आज मिति 2076 साल आषाढको 5 गते। यतिखेर म यो मट्टे पहाडी लोकमार्ग अन्तर्गत बागलुङ बजारदेखि बुर्तिवाङ अर्थात् गलकोट जाने सडक खण्डको यो बोक्सेको खाल्टोनिर छु। हिजो मात्रै खिम भाइले यस बाटोको बारेमा, पिच नभएको बारेमा कुरा उठाउनु भएको थियो। संजोगले म आज पोखराबाट फर्कँदै गर्दा त्यही कहाली लाग्दो दृश्य, जनजीवनमा भएको शास्ति म त्यसलाई यहाँ जस्ताको तस्तै भिडियो मार्फत देखाउन गइरहेको छु। यतिखेर यो बोक्सेको खाल्टो भनिन्छ यहाँनिर। म बोक्सेको खाल्टोनिर छु र म पोखराबाट फर्कने क्रममा बाटोमा दुवैतिर गाडी जाम भएर रहेको अवस्था छ। त्यसैको यो एउटा दृश्य हो। ढोरपाटन जाने अर्थात् गलकोट जाने बाटोको बारेमा जनदबाबको लागि भनेर एउटा स्ट्याटस छोड्नु भएको थियो। आज फर्कँदै गर्दा बोक्सेको खाल्टोनिर जुन कुरा हिजो भाइले उठाउनु भएको थियो त्यो कुरा आज प्रत्यक्ष यसरी म देख्न पुगिरहेको छु। यो बोक्सेको खाल्टोनिर यसरी बाटो कच्ची भएको कारण यसरी फसिएर दुईतिरै गाडीहरू अवरुद्ध भएका छन् भने भ्याकुद्वारा ट्रकलाई तानेर बाटोलाई सहज रूपमा सञ्चालनमा ल्याउने प्रक्रिया हुन गइरहेको छ। यस्तो छ अवस्था बाटोको। यसरी यो बागलुङ बजारदेखि यो हाम्रो बिमकोटसम्म जाने बीच भागमा यसरी वर्षौँदेखि यो कच्ची बाटो भएको कारण शास्ति खेप्नु परिरहेको छ भने हाम्रो काटेकोलाई काटेर गइसकेपछि फेरि उताको भागमा चाहिँ पिच छ।
40 मिटरमा यति रह्यो, बिचमा टुक्रायो त्यो।
तिनवटाको तिनवटा टुक्राइदिएको।
त्यही भएर चाहियो भनौँ यो।
चाहियो र पुलिसमा त हामीलाई के भन्न, हामी गाउँले मान्छे हो न, अब पुलिसमा के हालिदिएको, पुलिस बोल्न पुलिसले गएको नि त। ड्राइभरलाई बोला भन्थ्यो, होइन म के हो, गल्ती मेरो, पुलिसले बोला किन?
यसरी यहाँ ट्रकलाई तान्ने कार्य भइरहेको छ।
ओहो, त्यो हरायो भने त्यहीँतिर यो टान्ने टान्दैन यो।
दाइले दह्रो भिडियो बनाउनु भएको छ, दह्रो भिडियो बनाउनु भएको छ दाइले।
हजुर, यो हामीले हिजो यसकै बारेमा एउटा दबाब होस् भन्ने हिसाबले एउटा लेख राम्रो लेखेर हाम्रो खिमानन्द इन्जिनियर सरले हाल्नु भएको थियो।
ए हजुर। ए भनेपछि यो के को लागि खास?
भन्नाले के को लागि भन्दा मैले यो चाहिँ युट्युबबाट हाल्दैछु।
ए हामी पनि खास मिडियाको मान्छे हो कि।
हजुर, घटीमा पनि यो बाटो उता गलकोटतिर पनि पिचमा हुने अनि यता पनि पिचमा हुने, लामो समयदेखि यहाँ के कारणले पिच भइरहेको छैन, यसलाई जनदबाब दबाब मार्फत केही हदसम्म भए पनि छिटोस् भन्ने एउटा दबाबको लागि
हजुर हो, एकदम यो त हिँडिराख्नु पर्ने बाटो हो होइन?
त्यही भएर आज यो
एकदम हो नि, एकदम हिँडिराख्नु पर्ने बाटो होइन। धेरै समयसम्म यो प्रेसर होस् भन्ने हिसाबले तपाईँले यो भिडियो रेकर्ड गर्दै हुनुहुन्छ एकदम होइन?
एकदम बोल्न चाहनुहुन्छ, यो बाटोको बारेमा के भन्न चाहनुहुन्छ?
ठिक छ, म एकदम होइन बाटोको बारेमा मैले किन पनि भन्न चाहन्न भने म चाहिँ खास यहाँको एकदम नयाँ मान्छे हो। हेर्नुहोस्, म पनि खास मिडियाको मान्छे हो होइन।
हजुर हजुर
नयाँ मान्छे भएको हिसाबले अब यहाँको मान्छे खास त म पहिलोचोटि यात्रा गर्दैछु, मलाई त्यति धेरै दुःख पनि भएको छैन।
हजुर सर, हजुर सर,
म रमाइलोको लागि पनि यसो घुम्नको लागि पनि आएको होइन।
हजुर,
अब विशेष गरी दिनहुँ हिँडिराख्ने मान्छेलाई त एकदम गाह्रो छ।
एकदम शास्ति छ सर,
त्यही भएर अब तपाईँहरू नै यसको मेन अब गाह्रो तपाईँले खेप्नु भएको छ भने जसलाई गाह्रो परेको छ उसलाई सोद्धाखेरि अझै बेटर होला, किनकि यो ठाउँ गाह्रै परेको छ, त्यही भएर तपाईँले यो रिपोर्ट गरिराख्नु भएको छ।
एकदम सर। होइन होइन सर, यो त तपाईँ एउटा मिडियाको मान्छे भइरहँदा यो जसलाई होइन होइन जसलाई गाह्रो भएको छ भन्ने भन्दा पनि एउटा यो त तपाईँ कहिलेकाहीँ आउने भए तापनि आखिर यहाँको जनजीवनको लागि सहज होस् भन्ने धारणा तपाईँ पनि हुनु पऱ्यो नि सर।
हजुर हजुर एकदम मतलब होइन, एकदम ठिक ठिक, एकदम सही हो। यो बाटो बन्नुपर्छ, राम्रो बन्नुपर्छ, मेरो धारणा पनि त्यही हो। तर अब गाउँतिरको बाटो, पहाडतिरको बाटो लगभग यस्तै यस्तै पनि हुन्छन्, मलाई थाहा भएन नि यसको बारेमा चाहिँ, त्यही भएर हो।
हजुर हजुर,
अरू हस् हस् हुन्छ।
हस् सर, धेरै धन्यवाद। नाम भन्न मिल्छ भने भनिदिनुहोस्।
म पारस भट्टराई, मेरो उमङ्ग टिभी हो, Umang TV है।
ए thank you sir. म बिउकोटे साइलो, मेरो बिउकोटे साइलो भन्ने युट्युब च्यानललाई मार्फत हेर्न सक्नुहुन्छ।
ए सब्सक्राइब गर्न सक्नु, पक्कै सब्सक्राइब गरिदिनु होला हाम्रो दाइको च्यानल, अनि त्यसपछि माया गर्नु होला होइन।
हस् सर, धन्यवाद सर।
यस्तै यस्तै अब भोलि बिहान बाटो घाटो बन्दैन, यताउति केही भएन भने दाइले खबरदारी गर्नुहुन्छ यो च्यानलबाट चाहिँ होइन, सम्बन्धित पक्षलाई होइन, जसले बनाउनु पर्ने हो।
एकदम सर, एकदम।
ल अब मेरो गाडी पनि जाँदैछ होइन, म जान्छु।
ठिकै छ सर। हस् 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 सर, धन्यवाद।
ल तपाईँसँग विशेष कुराकानी गरौँ न त।
हस् सर, धन्यवाद।